दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ CNT 24 hours. पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। काठमाडौँ महानगरपालिकाले हात्तीसार क्षेत्रको लक्ष्मी बैंक नजिकै टुकुचा खोला उत्खननको काम सुरु गरेको छ। शनिबार महानगरपालिकाले डोजर लगाएर टुकुचा खोला उत्खननको काम सुरु गरेको हो। केही दिन अघि महानगरपालिकाले जय नेपाल हल परिसर भत्काएर टुकुचा खोला उत्खननको काम सुरु गरेको थियो। महानगरपालिकाले टुकुचा खोलामा अवैध रूपमा निर्माण भएका संरचना भत्काएर करिडोर निर्माण गर्ने अभियान थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गरेका छन्। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै उनले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गरेका छन्। उनले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरूमा आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्ने बताएका छन्। इलामको सूर्योदय नगरपालिका रु 50 करोडको लगानीमा सडक र बस पार्क निर्माण हुने भएको छ। एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजनाको रु 50 करोड लगानीमा सडक र बस पार्क निर्माण हुने भएको हो। बहुवर्षीय आयोजनाका रूपमा सञ्चालन गरिएका सडक अन्तर्गत अन्तोदेखि मानेडाँडा, क्याम्माम कन्यामदेखि ग्याबाचोक, छिरुवा 26 माने भन्ज्याङदेखि गोर्खे बजार र फिक्कल रोड अन्तर्गत छिपिटार शान्तिगोल गरेर जम्मा 21 किलोमिटर सडक कालोपत्र हुने सघन सहरी तथा भवन निर्माण विभागका उपमहानिर्देशक नारायण भण्डारीले जानकारी दिनुभएको छ। सरकारले चिकित्सक डाक्टर गोविन्द केसीको पछिल्लो समयमा उठाएका माग र उनको अनसनको सम्बन्धमा वार्ता गर्न टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता महेन्द्र पन्थले शुक्रबार विज्ञप्ति जारी गरी सो कार्यालयका सचिवको संयोजकत्वमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव तथा नेपाल मेडिकल एसोसिएसन प्रतिनिधि रहेको टोली गठन गरिएको जानकारी दिनुभएको छ। नेकपा एमाले संविधान दिवसको अवसर पारेर बिहानी पैदल यात्रा गर्दैछ। अरू कार्यक्रम जस्तो झण्डा ब्यानर नबोकी विशुद्ध मर्निङ वाककै रूपमा काठमाडौँको 5 ठाउँबाटै पैदलै बसन्तपुर डबली पुग्ने कार्यक्रम रहेको छ। संविधानको 7 वर्षीय यात्रा युवा सँगसँगै पदयात्रा नाम दिएको कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली नयाँ बानेश्वरबाट पैदल हिँडेर बसन्तपुर पुग्ने तयारी रहेको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण कञ्चनपुरमा बनहरा नदीको बाढीले झोलुङ्गे पुल बगाएको छ। शुक्लाफाटा 12 तिल्की र देखत पुली जोड्ने झोलुङ्गे पुल बाढीले बगाएको हो। बनहरा नदीमा जलस्तर बढिरहेको र तटीय क्षेत्रका नागरिकलाई सतर्क रहन आग्रह गरिएको प्रहरीले जनाएको छ। यस्तै अविरल वर्षाका कारण कञ्चनपुरमा करिब 300 घर डुबानमा परेका छन्। शुक्रबार रातिदेखिको लगातार पानीको कारण विभिन्न नदीमा आएको बाढी बस्तीमा पस्दा डुबानमा परेको प्रहरीले जनाएको छ। राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ प्रत्येक हप्ता आज भइरहेको बागमती सफाई महाअभियान आजदेखि 488 हप्तामा प्रवेश गरेको छ। शङ्खमूल पुलमा भएको सफाईबाट नकुहिने 4 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको अभियानकर्मी किशोर सिंह शाहीले जानकारी दिएका छन्। त्यस्तै सफाईमा प्रमुख अभियानकर्मी एवं पूर्व मुख्य सचिव लीलामणि पौडेल, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमिल्सिना, लायन्स क्लबका गभर्नर सुषमा शर्मा लगायत अभियान कर्मीको सहभागिता रहेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्तालाई ठगिनबाट जोगाउन अभियान सुरु गरेको छ। चाडपर्वको मुखमा उपभोक्ता धेरै ठगिने भएकाले दशैं र तिहार लक्षित गर्दै विभागले जागरुक उपभोक्ता जिम्मेवार विक्रेता अभियान सुरु गरेको हो। विभागका तत्कालीन महानिर्देशक लीला प्रसाद शर्मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रशासनिक शाखामा सुरुवा भइसकेका छन् भने उनको स्थानमा विभागको नेतृत्वमा आएका महेश भट्टराईले उपभोक्तालाई ठगिनबाट जोगाउने लक्ष्यसहित यो अभियान सुरु गरेका हुन्।
अछामको ढकारी गाउँपालिका, कमलबजार नगरपालिका र तुमराखाँद गाउँपालिकामा पहिरोमा पुरिएर 22 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मृत्यु हुनेमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, तुमराखाँद गाउँपालिका 5 बस्ने 17 वर्षीय जानकी साई, सोही गाउँपालिका 17 वर्षीय विमला साई, 46 वर्षीय नेत्र साई, 37 वर्षीय मनिषा साई, 17 वर्षीय कल्पना साई, 13 वर्षीय सुन्दर साई, 1 वर्षीय मेनिका साई, 3 वर्षीय कल्पना साई, 21 वर्षीय भावना साई र कमल बजार नगरपालिका 6 बस्ने 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अधर्ना कामी र 9 वर्षीय निखिल कामी, 37 वर्षीय मैनकला कामी, 17 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामी रहेको प्रहरीले बताएको छ। देशभर थप 63 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3740 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 35 जना, एन्टिजेन विधिबाट 28 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 131 जना संक्रमण मुक्त पनि भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 1966 पुगेको छ। अविरल वर्षाका कारण बर्दियाका विभिन्न नदी तथा खोलामा आएको बाढीले बस्ती डुबानमा पारेका छन्। बुधबारदेखि परेको अविरल वर्षाका कारण जिल्लाको राजापुर र ठाकुरबाबा नगरपालिका अन्तर्गतका विभिन्न नदी तथा खोला नाला भरिएर बस्ती डुबानमा परेका हुन्। प्रतिनिधि र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको छ। नेपाल सरकार मन्त्री परिषदको भदौ 31 गते गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि र राष्ट्र सभाको चालु अधिवेशन अन्त्य गरेकी छन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम संघीय संसदका दुवै सदनको चालु अधिवेशन असोज 1 गते शनिबार राति 12 बजेदेखि अन्त्य गरेकी हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संसदले दोहोर्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताएका छन्। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाइएको नागरिकता सम्बन्धी विधेयकले स्वत ऐनको रूप लिने दावी गर्दै उनले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु नमिल्ने तर्क समेत गरेका हुन्। राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नारासाथ प्रत्येक हप्ता आज भइरहेको बागमती सफाई महाअभियान आजदेखि 488औं हप्तामा प्रवेश गरेको छ। शङ्खमूल पुलमा भएको सफाइबाट नकुहिने 4 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको अभियानकर्मी किशोर सिंह शाहीले जानकारी दिए। सफाइमा प्रमुख अभियानकर्मी एवं पूर्व मुख्य सचिव लीलामणि पौडेल, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमिल्सिना, लायन्स क्लबका पूर्व गभर्नर सुषमा शर्मा लगायत अभियानकर्मीको सहभागिता थियो।
गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै संघर्ष समितिले काठमाडौँकोमा माइती घरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएको आन्दोलनका कार्यक्रम स्थगित गर्ने भएको हो। गृहमन्त्री बालकृष्ण खानको उपस्थितिमा गृह मन्त्रालयमा शनिबार बिहान भएको सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सचिव डाक्टर भीष्म कुमार भूषाल तथा संघर्ष समितिको तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गरेका छन्।